नमस्कार, nepalviews.com को समाचार अपडेटमा यहाँलाई स्वागत छ। सुरुमा आजका हाइलाइट्स। अध्यादेश जारी र खारेजीमा सरकारको भूमिकामाथि एमालेको गम्भीर आपत्ति र विरोध। परराष्ट्र मन्त्री खड्काको शपथ ग्रहण बदरको माग गर्दै सर्वोच्चमा रिट। सेयर बजारमा 70 अङ्कको पहिरो, सबै समूह राताम्य। र मालदिप्समा पुग्यो साफ च्याम्पियनसिप खेल्ने नेपाली टोली। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेश र त्यसको खारेजी प्रक्रियामा गम्भीर आपत्ति तथा विरोध जनाएको छ। कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीसँग एमाले अध्यक्ष केपी शर्मा ओलीले आपत्ति प्रकट गरेका हुन्। ओलीलाई भेट्न पुगेका कानुन मन्त्री कार्की मार्फत ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई अध्यादेशको विषयमा सरकारले असंवैधानिक काम गरेको भन्दै एमालेको गम्भीर आपत्ति रहेको सन्देश पठाएका छन्। ओलीसँग कार्कीको भेटपछि ओलीका प्रेस सल्लाहकार रामशरण बजगाईले प्रेस विज्ञप्ति जारी गर्दै ओलीले सरकारले संसद चालु रहेको अवस्थामा राष्ट्रपति मार्फत अध्यादेश खारेज गराएर असंवैधानिक काम गरेको भन्दै विरोध जनाएको बताएका छन्। बजगाईले विज्ञप्तिमा लेखेका छन्, सरकारले पार्टी फुटाउने प्रयोजनका लागि गत भदौ 2 गते जारी गरेको अध्यादेश हिजो असोज 11 गते फिर्ता गरेको सूचना जारी गरायो, जुन बिल्कुलै असंवैधानिक, षड्यन्त्रपूर्ण र बदनेतपूर्ण रहेको पुष्टि भएको छ। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री वर्षमान पुन बुधबार थाइल्याण्ड जाने भएका छन्। पुन उपचारका लागि भोलि बुधबार थाइल्याण्डको ब्याङ्कक जान लागेका हुन्। केही समय यता बिरामी परेका पुन अहिले नेपालमै उपचाररत छन्। सुमेरु अस्पतालमा उपचाररत रहेका पुनलाई थप उपचारका लागि ब्याङ्कक लैजान लागि पारिवारिक स्रोतले जनाएको छ। पुनलाई केही वर्ष यता जन्डिसको समस्या छ। 4 वर्ष पहिले पनि उनको जन्डिसको उपचार गरिएको थियो। केही दिन यता अस्वाभाविक रूपमा जन्डिसको मात्रा बढेपछि उनलाई ब्याङ्कक लैजान लागि हो। यसअघि पनि उनी उपचारका लागि थाइल्याण्ड गएका थिए। निमोनिया भएपछि उनी उपचारका लागि त्यता गएका थिए। चीनले नेपाली भूमि मिचेको भन्दै लोकतान्त्रिक समाजवादी पार्टी निकट लोकतान्त्रिक युवा संघले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। हुम्लामा चीनले नेपाली सीमामा अतिक्रमण गरेको भन्दै संघले मंगलबार काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा उत्रिएकाहरूले चीनद्वारा अतिक्रमित नेपाली भूमि फिर्ता गर, हुम्ला जिल्लामा रहेको 12 नम्बर पिलर सार्न पाइँदैन लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यस्तै उनीहरूले नेपाल चीन सीमाबारे लिमी लाप्चादेखि हिल्सासम्मको सीमा अध्ययन गर्न गठन गरेको समितिको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। संघले नेपालको सीमा रक्षाका लागि निरन्तर खबरदारी गर्ने जनाएको छ। चीन र नेपालको सीमा भएको विषयमा अध्ययन गर्न सरकारले बनाएको समितिले पनि गृहमन्त्रीलाई अध्ययन प्रतिवेदन बुझाइसकेको छ। परराष्ट्र मन्त्री नारायण खड्काको शपथ बदरको माग गर्दै सर्वोच्चमा रिट परेको छ। 2078 असोज 6 गते राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष खड्काले पद तथा गोपनीयताको शपथ लिएका थिए। मन्त्री खड्काको शपथ कुनै पनि कानुनी व्यवस्था र कानुनको स्रोत बिनै भएको भन्दै अधिवक्ता विशाल न्यौपानेले सर्वोच्चमा रिट हालेका हुन्। उक्त रिटको पेशी बुधबारका लागि तोकिएको अधिवक्ता न्यौपानेले जानकारी दिए। त्यस्तै रिट निवेदक न्यौपानेले संविधान बमोजिम कानुन नबनाई शपथ नलिएसम्म खड्कालाई परराष्ट्र मन्त्रीको हैसियतमा काम नगर्न नगराउन अन्तरिम आदेश जारीको माग सर्वोच्चमा गरिएको छ। रिट निवेदनमा नेपालको संविधानको धारा 80 बमोजिम सङ्घीय कानुन नबनाई कसैलाई पनि मन्त्रीको हैसियतमा शपथ ग्रहण नगर्न नगराउन भनी सर्वोच्चबाट आन्तरिक आदेश जारी हुनुपर्ने माग गरिएको छ। मंगलबार सेयर बजारमा 70 अङ्कको पहिरो गएको छ। सो अङ्कको गिरावटसँगै परिसूचक 2615 अङ्कमा कायम भएको छ। यसअघि सोमबार 73 अङ्कले घटेको थियो। त्यस्तै आज कारोबार रकम भने सामान्य बढेको छ। सोमबार 5 अर्ब 12 करोडको सेयर किनबेच भएकोमा आज 5 अर्ब 74 करोड पुगेको छ। यसै दिन यसै समूहलाई सबै सेयर घटेका छन्। ब्याङ्किङ 36, विकास ब्याङ्क 154, फाइनान्स 175, होटल तथा पर्यटन 24, जलविद्युत 138, लगानी 3, जीवन बीमा 431, उत्पादन 89, माइक्रो फाइनान्स 111, निर्जीवन बीमा 325, अन्य 31 र व्यापार समूह 79 अङ्कले घटेका छन्। 10 कम्पनीको मूल्य बढ्यो भने 173 कम्पनीको मूल्य घटेको छ। 3 कम्पनीको मूल्य भने स्थिर रहेको छ।
इरानले अफगानिस्तानका लागि मानवीय सहायता सम्बन्धी सामग्री पठाएको छ। अफगानिस्तानका स्थानीय सञ्चार माध्यमका अनुसार अफगानिस्तानका लागि इरानले यो तेस्रो पटक सामग्री पठाएको हो। इरानले विशेष गरी खाद्य सामग्री पठाएको छ। करिब 15 टन खाद्यान्न सामग्री र औषधि रहेको तेहरान टाइम्सले जनाएको छ। इरानले पठाएको सामान सहित को ल जहाज आइतबार अफगानिस्तानको काबुल विमानस्थलमा अवतरण गरेको थियो। त्यहाँका स्थानीय सञ्चार माध्यमले जनाएअनुसार शनिबार पनि इरानले करिब 21 टन सामग्री अफगानिस्तान पठाएको थियो। अफगानिस्तानका विद्रोही तालिबानले त्यहाँको सत्ता कब्जा गरेपछि अफगानका नागरिकलाई खाद्यान्न लगायतका सामग्रीको खाँचो परेको बताइएको छ। नेपाली राष्ट्रिय फुटबल टिम माल्दिभ्स पुगेको छ। कतारमा अभ्यास गरेपछि नेपाली टोली माल्दिभ्स पुगेको हो। साफ च्याम्पियनसिपमा सहभागी हुनका लागि नेपाली टिम त्यहाँ पुगेको हो। साफको तयारीका लागि नेपाली टोलीले कतारमा अभ्यास गरेको थियो। नेपाली टिमले कतारमा अभ्यास सँगसँगै वरीयतामा निकै माथिको टिम ओमानसँग मैत्रीपूर्ण खेल समेत खेलेको थियो, जुन खेल नेपालले 7-2 गोल अन्तरले गुमाएको थियो। 1 अक्टोबरदेखि 16, 15 असोजदेखि 30 गतेसम्म आयोजना हुने साफ च्याम्पियनसिपका लागि नेपाली टिम कतारबाट माल्दिभ्स गएको हो। आयोजक माल्दिभ्ससँग खेल्दै नेपालले साफको सुरुवात गर्नेछ। नेपाली टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुतैरी 23 सदस्यीय टिम लिएर प्रतियोगितामा सहभागी हुन पुगेका छन्। नेपालले 1 अक्टोबर 15 असोजमा माल्दिभ्ससँग, 4 अक्टोबर 18 असोजमा श्रीलङ्कासँग, 10 अक्टोबर 24 असोजमा र अन्तिम खेलमा 13 अक्टोबर 27 असोजमा भारतसँग खेल्नेछ। 5 राष्ट्र सहभागी प्रतियोगिताको लिग चरणको खेलपछि शीर्ष दुई टोलीले उपाधिका लागि भिड्नेछन्। उपाधि भिडन्त 16 अक्टोबर 30 असोजमा हुनेछ। जाँदा जाँदै अन्त्यमा मुख्य खबर पुनः एकपटक। अध्यादेश जारी र खारेजीमा सरकारको भूमिकामाथि एमालेको गम्भीर आपत्ति र विरोध। परराष्ट्र मन्त्री खड्काको शपथ ग्रहण बदरको माग गर्दै सर्वोच्चमा रिट। सेयर बजारमा 70 अङ्कको पहिरो, सबै समूह राताम्य। र माल्दिभ्समा पुग्यो साफ च्याम्पियनसिप खेल्ने नेपाली टोली। समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।